गुरुले बारम्बार एउटै कुरा भन्नुहुन्थ्यो कि मलाई, आह्वान, तिमी चन्दा माग्ने युवा होइन, तिमी कर्म गर्ने युवा बन्नुपर्छ, अनि मात्र समाजमा कर्मको भ्यालु बुझ्छ, कर्मलाई माया गर्न थाल्छ। यी भनाइका साथ तपाईकै चिर परिचित म आह्वान श्रेष्ठ, मन्जुश्री ग्रुपको फाउन्डर, युवा समृद्धि अभियानको अभियन्ता, दुई हात जोडेर नमन गर्न चाहे। यो बहस किन गर्दैछु, के कारणले गर्दैछु र किन गर्नुपर्छ, तपाईँ हामी जस्तो मान्छेले सुन्नुपर्छ। हामीले जहिले पनि हेर्नुहोस् है, हाम्रो समाज राजनीतिलाई गाली गर्दै, राजनीति गर्ने व्यक्तिलाई गाली गर्दै गयो क्या। उसले गरेका कामहरूको बारेमा हामीले अध्ययन, उसको कामहरूको बारेमा हामीले छलफल कहिले गरेनौँ कि हजुर? हाम्रो पनि कमजोरी हुनसक्छ नि त। अनि यी गाली गरेको कुराहरूमा धेरै मान्छेले हेरिदिने, नेगेटिभ कुराहरू भयो भने धेरै भाइरल भइदिने, यस्ता चाहिँ समाजको मनस्थिति त्यस्तो भइरहेछ। यी मनस्थितिलाई तपाईँ हामीले चिर्नुपर्छ। अब समाज सकारात्मक विचारसँग अगाडि बढ्नुपर्छ। युवाहरू आफ्नै देशमा बसेर धेरै कुराहरू गर्न सकिन्छ, उदाहरणहरू प्रशस्त छ भनेर मैले तपाईँहरूलाई बताउँदै आएका छौँ। आज हामीले चुनाव लक्षित जुन बहसहरू हामी चलाउँदैछौँ, अब आउने चाहिँ हाम्रा यी प्रतिनिधिले के के गर्नुपर्छ, गर्नुपर्न सक्ने सम्भावनाहरू कति कति के कालीन छ, उसको दीर्घकालीन योजना के छ, ऊ जितेर गइसकेपछि 5 वर्षभित्र उसले के के गर्छ या के के गर्नुपर्छ, हाम्रो समाजका भावनाहरू के छ, के का कुराहरू उसले गर्न सकिन्छ भन्ने कुराहरू हामीले प्रश्न गर्नुपर्छ। र उसले जितेर गइसकेपछि पनि या जुन अहिले क्यान्डिडेटहरू 5-7 जना हामीले देखिरहेछौँ, केही न केही यी क्यान्डिडेटहरूले हाम्रा जनताहरूको भोट त लिन्छ नि, कसैले 1000 लेला, कसैले 5000 लेला, त्यो भोट लिइसकेपछि मान्छे गायब हुन्छ कि, हारेपछि पनि मान्छे गायब हुन्छ। र तपाईँको जुन जितेर गएको मान्छे त ऊ अत्तोपत्तो नै हुँदैन। हेर्नुहोस् है, यी कुराहरू चाहिँ मैले भोगेको कुराहरू है। किन भन्दाखेरि कति समस्याहरू ठोकेर मसँग आउँछ र मैले त्यो समस्याको समाधान, म राज्यको संयन्त्र होइन, म राज्यको कुनै पनि, म त एउटा नर्मल एउटा भोटर हो, म यी समाजको सर्वसाधारण जनता हो। म सिर्फ के हो, राजनीति गर्ने मान्छेले मात्र राजनीति चेतना हुनुपर्छ भन्ने मात्र मान्यता होइन कि राजनीति गरेर समाजमा जुन खालि चाहिँ बस्ने मान्छेहरू, जनताहरूमा पनि राजनीति चेट हुनुपर्छ र हामीले चुनेर पठाएका यी व्यक्तिहरू अमूल यो व्यक्तिहरूलाई चाहिँ हामीले सही मूल्याङ्कन चाहिँ हामीले गर्नुपर्छ। र हाम्रो घर परिवार समाज सबै राजनीतिले चलिरहेछ, हामी राजनीतिभन्दा पर बस्नै सक्दैनौँ हेर्नु है। किन भन्दाखेरि राजनीति एउटा कानुन बनाउने ठाउँ हो। राजनीतिले नै हाम्रो डेली लाइफ कसरी सर्भाइभ हुने भन्ने कुराहरू लेख्ने ठाउँ हो कि हजुर। अब त्यो लेख्ने, गराउने, गर्ने ठाउँमा जो मान्छे जान्छ नि त हजुर, त्यो मान्छे कस्तो हुनुपर्छ त हजुर, त्यो कुराहरूलाई हामीले बुझ्नुपर्छ, हामीले मनन गर्नुपर्छ भनेर यी कुराहरू हामीले बहसहरू चलाउनुपर्छ भनेर मैले बोल्दैछु हजुर। कतिले सकारात्मक कुरा गर्ला, कतिले नकारात्मक कुरा गर्ला र हाम्रो समाज अहिले कुन धरातलमा उभिएर बसेको छ, यो समाजको अब भविष्य कहाँ जाँदैछ हजुर, होइन? समाज रहे त म समाजमा जन्मेको मान्छे भन्न पाउला नि त हजुर। समाजै रहेन, देशै रहेन भने त अस्तित्व केही पनि रहँदैन। त्यही भएर अब आउने समयमा हामी जस्तो मान्छेले बोल्न थालेन, भन्न थालेन र बोलेको कुराहरू जनताले भित्र भएका हाम्रा साथीभाइले सुन्न थालेन भने औचित्य केही नै हुन्न। जस्तो हिजोको समाज थियो, अघि मैले कुरा गरेँ 2045 सालपछि र अहिले आएर 82सम्म, अहिलेको समयसम्म हाम्रो समाजमा के के काम भएर हुनुपर्ने के हो र गर्न सक्ने के थियो र किन गरिएन त है। अब तपाईँलाई एउटा कुरा म पोजिटिभ र नेगेटिभको कुरा गर्छु है। 2045 सालपछि जसरी राजनीति परिवर्तन हुँदै हाम्रो समाज पनि परिवर्तन हुँदै नै आयो क्या, होइन हजुर? ठिक छ, हाम्रो घरमा पहिला टोयलेटहरू थिएन होला, शौचालय थिएन होला कि हजुर, परिवर्तन भयो, घर घरमा शौचालय आयो कि हजुर। ओके, हाम्रा घरहरू कङ्क्रिटले बनेका थिएन होला 45 साल अगाडि। हाम्रा घरहरू कङ्क्रिटले बन्न थाले, भौतिक परिवर्तनहरू आउन थाले। हाम्रो कल्चरलाई, संस्कृतिलाई, सम्पदालाई 2045 सालपछि प्रवर्धनहरू गर्न थाले क्या। त्योभन्दा अगाडि खासै धेरै प्रवर्धन भइरहेको थिएन, त्यसपछि प्रवर्धन हुन थाले। मौलिक संस्कृति, बाजागाजा, हाम्रा चाहिँ हरेक फेस्टिभलहरूको बारेमा चर्चाहरू हुन थाले। एकदम राम्रो कुरा होइन हजुर। अनि त्यससँगै नै के आए विकृति भने, जसरी हामी नेवार समुदाय यहाँ बसेको हजारौँ वर्ष भयो, इतिहास मैले खासै धेरै अध्ययन गरेको छैन, अध्ययन गरेपछि त त्यो पक्कै थाहा पनि होला। बस्दै आएका बस्तीहरू हेर्नु है, यो सबै क्षेत्र नम्बर २ चाहिँ तपाईँको यही ठिमीका स्थानीय मान्छेको जग्गाहरू हुन्थ्यो कि सबै ठाउँमा होइन। अब जुन म यो धरा, म यो अहिले कमेरटार लाभाडोल भन्ने ठाउँमा बस्छु, यहाँ तपाईँको अठा लसुनहरू पाउँथ्यो कि हाम्रो घर घरमा तपाईँको लसुनका, अब हाम्रो त यहाँ जग्गा थिएन, नभए पनि छर छिमेक इष्टमित्रले तपाईँको एक एक पोका दिँदा, एक एक चाहिँ मुठा दिँदा हाम्रो घर, हाम्रो बैगल चाहिँ पुरै भइरहन्थ्यो। मेरो बजेले ए योले दियो, योले दियो भनेर तपाईँको कति त दालमा हालेर पनि मैले धेरैचोटि खाएँ बच्चामा। यो किन भन्दैछु भन्दाखेरि जसरी हाम्रो संस्कृति, हाम्रो चलिआएका हाम्रा कुराहरूलाई मासिन थाले कि हजुर। कसरी मासिने? हामी एकदम काम गर्ने, कर्मलाई माया गर्ने, हामीले चाहिँ तपाईँको कर्म बिना केही नै हुँदैन भनेर चलेको समुदाय हो क्या। हाम्रो समुदाय 3-4 भागमा विभाजन भएको छ क्या। एउटा तपाईँको खेतीपाती गर्ने, किसानी काम गर्ने, दिनभरि खेतीपाती गर्छ, तरकारी लिएर आउँछ र उसको आफ्नो जीविकोपार्जन गर्छ। अर्को समुदाय तपाईँको व्यापार गर्ने होइन, गेरागुरीदेखि लिएर नेपालभरिका गाउँका विकट ठाउँबाट पनि गेरागुरी ल्याउने र तपाईँको व्यापार गर्ने र तपाईँको उसले सबैलाई सेवाहरू दिइरहेको थियो। यहाँबाट तरकारी गेरागुरीहरू असन जान्थे, त्यहाँ चाहिँ बिहान तपाईँको मेला जस्तो चाहिँ हुन्थ्यो, भयङ्कर तपाईँको चल्थ्यो। धेरै चाहिँ हाम्रा चाहिँ पुस्ता भन्दा भनौँ हाम्रा अग्रजहरूले यी कामहरू गर्दै आए। अनि जब तपाईँको 54 साल 60 सालतिर आइपुगे, यहाँ चाहिँ विकसित घरेरीको नाममा जग्गाहरू टुक्रा हुन थाल्यो कि हजुर। त्यो कुरा राम्रो नराम्रो मैले तपाईँलाई भनिरहेको छैन है। त्यो कुराहरूबाट अहिले समाजले भोग्नु परेको नराम्रो परिणाम मात्र भन्छु म। जसरी तपाईँको विकसित घरेरीका नाममा चलखेल हुन थाले, सबै कुराहरू त्यसमा केन्द्रित भए। अब हामीलाई त थाहा थिएन हाम्रो जग्गाको औचित्य। जसरी आउट अफ भ्याली बाहिरबाट मान्छे ओसार्दै विकसित घरेरीहरूमा राख्न थाले, त्यो पनि नराम्रो कुरा होइन। अनि त्यसलाई चाहिँ तपाईँको के गर्यो भने निजी नेताहरू, जसरी हामीले हाम्रो अग्रज भन्छौँ, हाम्रो समाजको नेतृत्व गर्ने भन्छौँ, त्यसलाई चुनेर पठाइसकेपछि तिनीहरू पनि तिनीहरूसँगै आर्थिक प्रब्लममा लाग्दै हजुर, कमिसनका खेलमा, जग्गा टुक्र्याउने खेलमा, अनेक कुराहरूमा। अब यो तपाईँलाई मैले कमेरटारको उदाहरण मात्र दिन्छु। कमेरटारमा लगभग पनि 1600देखि 1700 रोपनी जग्गा चाहिँ यहाँ तपाईँको यही ठिमीका नेवारहरूको मात्र थियो। विकसित घरेरी बनायो, एकदम राम्रो कुरा गर्यो, एकदम चाहिँ तपाईँको नेपालमै तपाईँको यी खालि प्लानिङ फर्स्टमा गरेको भन्ने कुराहरू नेतृत्व गर्ने मान्छेले भन्नुहुन्छ। अब तपाईँलाई मैले यो उदाहरण किन दिएँ भन्दाखेरि जुन योजना 2054 60 पछि त्यो जुन 58 पछि सुरु भयो होला यी कुराहरू, 82सम्म आउँदा पनि यी कुराहरू रोकेको छैन, निरन्तर यी कामहरू भइरहेछ। हेर्नुहोस् है, काम सकेको कुनै पनि छैन। जुन योजना ल्यायो 5 वर्षभित्र यो योजना सकाएर स्थानीयलाई हस्तान्तरण गर्छु भनेर आयो, यो केही कुरा भएन। हामी चुप लाएर बस्यौँ, भोलि सक्ला, पर्सि सक्ला भन्छौँ, सक्दैन। आफू घरमा चाहिँ छोरी दिएर पठाउनु छ, छोराको व्रतबन्ध गर्नु छ, चुहेको छानो चाहिँ फेर्नु छ, यी जग्गा प्लानिङ गरेको जग्गा समयमै सकेको भए हामीले चाहिँ केही हदसम्म सुविधाहरू पाउँथे भन्ने कुराहरू स्थानीयमा त्यो कुराहरू त्यो बेला खल्किँदै गयो। काम भएन। नभइसकेपछि 65 आयो, 70 आयो, जग्गा रोका थियो, धेरै नेवारहरूले जग्गाहरू बेच्न थाले, डराए, हुँदैन कि के हो, भएको सम्पत्ति पनि जान्छ कि के हो भन्ने एउटा त्रास फैलाउन थाले कि यो सुनियोजित तरिकाले जब यी कामहरू हुन थाले, यहाँ जुन खालि भूमि भएका व्यक्तिहरू, स्थानीयहरू बिस्तारै बिस्तारै तपाईँको तारिँदै गए क्या। रोपनीको 1 लाख रुपियाँ, रोपनीको चाहिँ 50,000, रोपनीको चाहिँ 25,000मा पनि बेचेका रहेछ हेर्नु है, डराए। त्यसपछि के भयो भन्दाखेरि जुन नेवारहरू अहिलेको अवस्थामा समाज आएको छ, 90%, 80देखि 90% कम्युटर आयोजनाले थिमीका नेवारहरू विस्थापित गएका छन्, जग्गा भूमिहीन भएको छ अहिले। कति त तपाईँको हेर्नुहोस्, दाजुभाइ एउटै घरमा 8-10 जना, 5-7 जना दाजुभाइ भूमि नभइकन एउटै घरमा बसिरहनु भएको छ। भूमिहीन नेवारहरू पनि थुप्रो, तथ्याङ्कमा त तपाईँको 150देखि 200 सम्मको हाराहारीमा पुगिसक्यो अरे। जग्गै नहुने, कुनै सम्पत्ति नहुने, उसको अस्तित्व नहुने। जब यी कुराहरू लाग्दै गए, यी कुराहरूले के गरे त हामीलाई? यी कुराले हामीलाई गरिब बनाए। जब तपाईँको आफै आर्थिक रूपको लागि सङ्घर्ष गर्न थाल्छौँ, आफ्नै पेटको लागि जब तपाईँ कमाउन थाल्नुहुन्छ भने तपाईँ अरूको बारेमा, समाजको बारेमा कसरी सोच्नुहुन्छ? यी कुराहरू एकदम याद गर्नुपर्छ। हामीले नेतृत्व दिँदैछौँ जुन व्यक्तिलाई जसले 45 पछिको कुरा गरेँ नि मैले, कोही मान्छे पनि सफल छैन, सबै फेलियर हो यिनीहरू, सबै आफ्नै रोटी मात्र सेक्न आएका हो। आफ्नो रोटी सेके, आफ्ना मान्छेलाई बनाए। 45 पछि जुन आयोजनामा हात हालेर चाहिँ अग्रपन्थीमा आवाज उठाएर हिँडेका मान्छेहरू सबै भ्रष्ट भए। हेर्नुहोस्, कसैको 6 आना जग्गा योजना लिए, कसैको रोपनी जग्गा, कसैको रोपनी जग्गा नि कोल्ट्याएर गइसक्यो, प्रति जग्गा नि व्यक्तिको नाममा गएर गइसक्यो। यता मसँग 5-7 जनाको मान्छेको लिस्ट छ, हेर्नुहोस् है। आफ्नै टोलका दाजुभाइहरू के भन्ने अब, के कराउने अब यिनीहरूसँग, के मुखमुखी लाग्ने यिनीहरूसँग। त्यही भएर मैले तपाईँहरूलाई यी कुराहरू किन भन्दैछु भने हिजो हामीले गरेका गल्तीहरू, हामी जनताले गरेका गल्तीहरू है, नेतृत्व गर्ने होइन, हामी जनताले चुनेर पठाएका व्यक्तिहरू त्यस्ता भइदिए त र पनि मैले आवाज उठाउन सकेन भनेर तपाईँ आफै सोच्नुपर्छ। मैले त्यसले गलत गरिरहेछ, गलत गर्दा गर्दा पनि त्यो गलतलाई पनि मैले सही भने भन्ने कुराहरू आफूलाई सोच्ने कुरा हो कि हजुर। त्यही भएर आवाज उठाउनुपर्छ, आफूले बुझे जानेका बोल्ने हो कि हजुर। किन भन्दाखेरि अब आउने हाम्रा सन्ततिहरूलाई यति होस्, यो ठाउँमा यो मान्छे थियो, यसले बोलेको थियो, उसले गर्न सकेन होला, अर्को कुरा उसले बोलेको छ है, सत्यको पक्षमा उभिएको छ है। मैले यही सत्यको पक्षमा उभिन खोजिरहेको छु हजुर। जसरी नेवार सोसाइटी, नेवार सभ्यता जसरी चाहिँ मासिँदै गएको छ, यो सुनियोजित तरिकाले जसरी हामीलाई हाम्रा सबै कुरामा हानिसक्यो, कर्ममा हान्यो, संस्कृतिमा हान्यो, हरेक कुरामा हान्यो। अब हाम्रा युवाहरूलाई हान्दैछ, जेनजीहरूलाई हान्दैछ है। यी कुराहरू फेरि म तपाईँलाई फेरि बहस गर्छु, धेरै समय नै भइसक्यो। अब म तपाईँलाई मैले के मात्र भन्न खोजेँ भने अब 21 आउँदैछ, हामीले चुन्नुपर्छ एउटा व्यक्तिलाई। म पनि चुन्छु, तपाईँको पनि चुन्ने अधिकार छ, मेरो पनि चुन्ने अधिकार छ। हामीले चुनेको व्यक्तिले हामीले हाम्रा समाजमा भएका कुराहरू गरेन भने त्यो व्यक्तिलाई सुनाउने र त्यो व्यक्तिले सुन्ने व्यक्ति हुनुपर्छ। भोलि हामीलाई समस्याहरू, हाम्रो समुदायलाई, हामी व्यक्तिलाई समस्याहरू केही पर्यो भने यो भयो है, तपाईँले यसको सल्युसन निकालिदिन सक्नुहुन्छ भनेर हामी जाने ठाउँ चाहिँ हुनु पर्यो। मैले नपाएको कुराहरू चाहिँ के हो भन्दाखेरि समस्या धेरै छ समाजमा।
समस्या भयो है हजुर भन्दाखेरि पनि समस्यालाई नसुन्ने नेतृत्व हिजोको थियो कि अबको हुनु भएन। हिजो यस्तो थियो कि समस्या भयो दाइ यो के, ए त्यो मेरो थाहै छैन, मलाई थाहै छैन के भएको छ यसको बारेमा के थाहा। जे एउटा प्रतिनिधि भइसकेपछि स्थानीय होस् या चाहिँ क्षेत्रको होस् या एबिसिडी होस्, समस्या त थाहा हुनु पर्यो नि यार, के छ हजुर यो कुराहरू पनि तपाईँहरूलाई थाहा भएन। एउटा प्रतिनिधिले त यति पनि भन्यो भने कमेटार आयोजना भन्ने बारेमा मलाई त्यो विषयमा के थाहै छैन भन्छ। हेर्नुहोस् है हजुर, यही कमेटारका मुद्दाहरू, कमेटारभित्र भएका समस्याहरू, कमेटार भएका भित्रका चाहिँ प्रति जग्गा र चाहिँ तपाईँको व्यक्तिको जग्गा स्वीकायत हुन आफूले चाहिँ कमिसन खाएर मोटाएर त्यो ठाउँमा बसिरहनु भएको छ, थाहा छैन भन्नु पाएन नि हजुर। कमिसन खाएको छ भने त तपाईँको समस्याको समाधान पनि त गर्नु पर्यो। हामीले के भनेको छ, चन्दा मागेर खानुभयो, कमिसन मागेर खानुभयो, जे गरेर तपाईँ खानुभयो, तपाईँ सर्भाइभ हुनुभएको छ, ओके, तपाईँले काहीँ न काहीँ समाजलाई then दिइरहनु भएको छ, समाजका मान्छेलाई तपाईँलाई पत्याएर तपाईँलाई त्यो ठाउँमा पुगाएको छ भने त्यसको कदर हुनुपर्छ भन्ने कुरा हो। कदर भएन भने अब आवाज उठाउनुपर्छ। अब आवाज उठाएर पनि सुनिएन भने त के गर्न सकिन्छ र हजुर? अब गएर त्यो हान्नु त भएन नि त, हामी त्यति अराजक त छैनौँ नि त, गएर जलाउनु त भएन नि त, हामी त्यति अराजक त छैनौँ नि त। हामीले त भन्ने हो, बुझाउने हो, बुझ्नेले बुझ्छ, नबुझ्नेलाई जनताले आफैले साइड लगाइदिनुपर्छ। नेतृत्व, सही नेतृत्व गर्ने मान्छेलाई अगाडि सार्नुपर्छ भन्ने कुरा मात्र हो। धेरै समय तपाईँहरूलाई आज मैले कुरा गरेँ यो विषयमा, म भोलि पनि टपिक वाइजली कुरा गर्छु र कसले राम्रो गरेछ है हजुर र कसले गर्न सक्छ त्यो विषयमा पनि हामी छलफल गर्छौँ। यो 5-7 जना नेतृत्व गरेका व्यक्तिहरूको विषयमा कतिको म नामै लिएर पोइन्ट आउट गरौँला, कतिलाई म इन्डाइरेक्ट रूपमा भनौँला। यी कुराहरूमा मनमा ठेस पुग्न गयो भने त्यसमा म क्षमा प्रार्थी छु। त्यस कुरामा अब कति कुराहरू व्यक्तिगत हुन गयो भने त्यसमा पनि म क्षमा प्रार्थी छु। म यहाँ घरको कुरा गर्न आइरहेको छैन र तपाईँको पनि घरको कुरा गर्न गइरहेको छैनौँ कि मैले यही समाजभित्र भएका समस्याहरूको कुरा गर्दैछौँ र यो समाजभित्र भएका समस्याहरूलाई कसरी समाधान गर्नुपर्छ भन्ने कुराहरूमा हामी केन्द्रित भएर कुरा गर्छौँ। तपाईँकै चिर परिचित साथीको कुराहरू केही सुनिदिनु भयो तपाईँले, मैले आफूले केही कुराहरू सिकेको र सिक्न चाहेको कुराहरू म तपाईँहरू कहाँ यो कुराहरू भन्दैछु। कति कुरा कतिलाई राम्रो लाग्यो होला, कतिलाई नराम्रो लाग्यो होला, म त्यो कुरामा जान्न चाहेन। मेरो सिर्फ र विचार हो यो, मबाट आएका यी म भित्र भएका अन्तर्विरोध, विचारका अन्तर्विरोधलाई तपाईँहरूका सामु मैले ल्याउन मात्र खोजेको हो। तपाईँको अमूल्य समय दिएर मलाई सुनिदिनु भयो, हृदयदेखि नै धन्यवाद भन्दै बिदा हुन चाहे। समाजको जय होस्, देशको जय होस्, सम्पूर्ण नेपालीको जय होस्।